हेलो हाई सेवारो साथीहरू नमस्कार। आज चाहिँ म चाहिँ मेरो बारीमा लसुन खन्न जाँदैछु। हेर्नुहोला मेरो लसुन कत्रो कत्रो भयो, कत्रो कत्रो फलेछ भनेर हेर्नु है ल। यहाँ मेरो चाबी पो खुस्केछ, ए झरेछ। अब म चाहिँ बारीमा लसुन खन्न गएको। लसुन चाहिँ खन्ने टाइम भइसक्यो। अब डोको अनि उयो बोक्नुपर्ने हुन्छ, कुटे। ल है, यसरी डोकोसँग जाँदैछु म चाहिँ। मेरो मकैबारी पनि गोड्ने टाइम भएको छ, तर अब अलिक पछि मात्र गोड्छु होला। पानी परेको परेको छ साथीहरू हाम्रोतिर चाहिँ। मेरो सुन्तला पनि हरियो भएको छ। अब गाउँले जीवन हो, यसरी नै दुःख गर्नुपर्ने हुन्छ। ल तपाईँहरूकोतिर पनि पानी पर्दैछ होला, मेरोमा चाहिँ पानी पर्या परेछ। गाउँमा काम गर्नै पर्ने हुन्छ पानी पर्दा पनि, तर आज चाहिँ अलिक घाम लागिरहेको छ। हिजो नि पानी पर्यो। त्यही असार अन्तिमतिर मकै, हरियो मकै खानलाई चाहिँ रोपेको छराएको मकै हो। अब यहाँ चाहिँ म लसुन खन्छु। मेरो लसुन चाहिँ यस्तो भएको छ। ला उखाल्दा त नहुने पो रहेछ। हेर्नुहोस् है, यी लसुन यत्रा यत्रा चाहिँ फलेछन्। यो चाहिँ गाउँको लोकल लसुन हो। हाम्रो गाउँमा चाहिँ गर्दा जे पनि हुने ठाउँ हो चाहिँ।
परिश्रम चाहिँ गर्न सक्नु पर्यो। छोरी मान्छे जति चाहिँ यता मेरो उसमा हाजिर हुँ है। सधैँ हामी चाहिँ श्रीमानको आशमा मात्र नबस्छौँ है, आफै पनि यसरी काम गरौँ, त्यो आफै गर्ने गर्छु। अब मेरो लसुन प्याज सुकेपछि ग्रेडिङ गरेर बेच्नुपर्ने हुन्छ, ठुलो सानो छुट्याएर। त्यसरी पकेट खर्च बनाऊ है, पैसा कमाउन सिकौँ है। हामी बेरोजगारी जागिर नखानेले त 100 रुपियाँ पनि धेरै हो, त्यही भएर आफै परिश्रम गर्न सिकौँ है। लु जागिर खाउँ भन्दा पाइँदैन। अब म चाहिँ एक्लै एक्लै पनि छु, त्यही भएर नभ्याएर पनि म जब नगरेको हो। म घरमा पनि हेर्नुपर्ने हुन्छ, मेरो सानो नानी छ। अब हो 1-2 वर्ष पछाडि चाहिँ जब गरिन्छ होला। लसुन प्याज चाहिँ बरु बेचिन्छ, किनेर चाहिँ खाइँदैन है। सागसब्जी पनि बेचिन्छ, किनेर चाहिँ खाइँदैन। अब चाहिँ मेरो काँक्रा र तिते करेला पनि फल्न थालेको छ, सुरु हुन लाग्यो। अब अरू त घिनाउँछन् अरे माटोमा काम गर्न, आफू त के घिनाउनु, सानैदेखि यही गर्दै आइयो, दुःख सुखको कामहरू सङ्घर्ष गरियो। हामी भनेको जस्तो ठाउँमा नि फिटनेस हुने हो। अनि सुन साथीहरू, तिम्रो बुढोले कमाउँछ के दुःख गर्छस् भन्ने मेरो साथीहरू पनि छन्। उनीहरू भए सहरमा गएर बसेर खान्छन् अरे। म चाहिँ त्यस्तो नसोच्ने मान्छे हो। मेरो श्रीमानको हैसियत पनि छैन त्यति, मलाई सहरमा राखेर खुवाउने हैसियत पनि छैन र मेरो सहरमा बसेर खाने अनुहार पनि परेको छैन। त्यही भएर म चाहिँ यसरी आफैले परिश्रम गरेर खान्छु है। श्रीमानको आश मात्र गरेर हुँदैन। ल यो चाहिँ स्टोर गरेर राख्छु म चाहिँ यो प्याज चाहिँ अब नेक्स्ट इयरको लागि। अब ठ्याक्कै म चाहिँ यो चाहिँ असोज कार्तिकमा बेच्छु, किनभने त्यतिखेर चाहिँ राम्रो मूल्य पाइन्छ यसको। यो प्याजको चाहिँ त्यतिखेर सबैको रोप्ने सिजन हुन्छ, अनि कसैको चाहिँ बिग्रिने हुन्छ। अब कसैले चाहिँ अब नयाँ रोप्ने साथीहरू नि हुन्छन् नि त, उनीहरूले चाहिँ अब किनेर लान्छन्। यो चाहिँ फेरि अलिक महँगो पर्छ, केजीमा बेच्नुपर्ने हुन्छ, लगभग 200 250सम्म बेचिन्छ केजीको, 300सम्म पनि बिक्री हुन्छ। अब त्यो चाहिँ अब गाउँमा चलेको रेटमा बेच्नुपर्ने हुन्छ हामीले चाहिँ। म चाहिँ प्रायः घरमै बेच्छु, बजारमा लान्न। अरू साथीभाइहरूले चाहिँ बजारमा लानुहुन्छ, बजारमा चाहिँ अलिक राम्रो रेटमा बिक्री हुन्छ अरे यो लसुन चाहिँ, यो प्याज चाहिँ। अब म चाहिँ ठ्याक्कै उयो असोज कार्तिकमा बेच्छु, मङ्सिरसम्म बिक्री हुन्छ यो चाहिँ। मङ्सिरसम्म रोप्छन् गाउँमा, मङ्सिरमा चाहिँ खेतमा रोप्नलाई मङ्सिर पुसमा लानुहुन्छ, त्यतिखेर चाहिँ बेच्नुपर्ने हुन्छ। म चाहिँ यो प्याज चाहिँ खानलाई रोप्दिनँ, किनभने म चाहिँ अर्को ठुलो खालको प्याज, त्यो मधिसे प्याज हुन्छ, त्यो प्याज पनि रोप्छु। त्यही भएर म चाहिँ त्यही मात्र खाने गर्छु। यो पनि चुडिएको जस्तै यसको पातहरू चाहिँ पहिला खाने, पात चाहिँ यसको पात पनि खान मिल्छ, त्यही भएर यो प्याज चाहिँ पात खानलाई म चाहिँ रोप्छु विशेष। अनि अब चाहिँ यो हामीले खाएर खाएर पात रको पात मात्र हो। अनि चाहिँ अब म चाहिँ यो ठुलो खालको प्याज पनि धेरै नै रोप्ने गर्छु, त्यो पनि बेच्छु सधैँ अरू टाइममा चाहिँ। योपल्ट चाहिँ अब फलै कस्तो लागेको छ, अब खनेर मात्र थाहा हुन्छ अनि कति बेच्नुपर्ने हो। त्यो पनि म ठ्याक्कै दसैँ टाइममा बेच्छु, किनभने दसैँमा अलिअलि खर्च आउँछ नि त, स्टोर गरेर राख्नुपर्ने हुन्छ। अब त्यो प्याज चाहिँ खनिन्छ, खनेपछि उयो सुकाउँछु, सुकाएर स्टोर गरेर राख्छु। त्यो पनि जस छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ त्यो प्याज, नत्र उम्रिहाल्छ। यो प्याज चाहिँ जतै राख्दा पनि उम्रिँदैन, झुन्डाएर राख्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ त्यो प्याज चाहिँ असोज कार्तिक दसैँ तिहारको बिचमा टाइममा बेच्ने गर्छु। त्यतिखेर चाहिँ राम्रो मूल्य पाइन्छ। तपाईँहरूको पनि छ भने चाहिँ चाँडै नबेच्नु होला उयो ठुलो खालको प्याज पनि। त्यतिखेर हामीले त्यति कृषकहरूले, हामी कृषकहरूले चाहिँ मूल्य पाइँदैन। अब यतिखेर त सबैको हुन्छ, त्यही भएर सस्तोमै बिक्री हुन्छ नि त। भदौ असोजदेखि मात्र बेच्नु होला। तपाईँहरूको पनि ठुलो ठुलो खालको प्याज छ भने त्यतिखेर मात्र राम्रो मूल्य पाउनुहुन्छ है साथीहरू। अनि अब यो चाहिँ यसरी बाँधेर अब यो चाहिँ सुतलीले बाँध्ने गर्छु, तर यहाँ चाहिँ अहिले लसुनको बोटले, यो चुडिएको लसुनको बोटले बाँध्दैछु। अनि बाँधेर अब डोकोमा बोकेर लान्छु। मेरो प्याज पनि, ए लसुन पनि खन्दैछु। मेरो लसुन चाहिँ कति फल्छ, प्याज चाहिँ मेरो त्यति धेरै भएन र पनि अब यो पनि यसो 1000-1500सम्म चाहिँ आउँछ होला। यो लोकल प्याज पनि पछि बेच्यो भने अनि मेरो नानीले क्यान्टिनमा खाने, नानीलाई खेलाउनाहरू किनिदिने पैसा चाहिँ म यस्तैबाट निकाल्छु, मेरो पकेट खर्च। लसुन मुठा बनाउँदैछु है। अब यो पनि मुठा बनाउनु पर्ने हुन्छ, किनभने मेरो बारी चाहिँ घरबाट अलिक टाढा छ, अलिक टाढा पनि निकै। लसुन मुठा बनाउँदैछु। अब यसलाई पनि मुठा बनाएर लानुपर्ने हुन्छ। मेरो घरबाट चाहिँ निकै तल पर्छ नि त। लसुन फलाइ हेर्नु, यो साल कस्तो छ है मेरो। यो चाहिँ एकदम लोकल प्याज हो, गाउँमा पाइने। गइयो घरमा। ए हो, कति बज्यो? यहाँ चाहिँ 10 मिनट रहेछ। गरौँ। लसुन यसरी फुल्छ है, देख्नुभयो होला नि साथीहरू फुलेको। लसुन प्याज चाहिँ खनेर पनि यसरी सुकाएको छु है, घाममा सुकाइयो। खने अझै खन्न बाँकी छ। यो चाहिँ हल्का अलिअलि खनेको यहाँनिर सुकाइराखेको, आज घाम लाग्दा।